Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसारभर महामारीको रूपमा फैलिएको को'रोना भा'इरस कोभिड-19 संक्रमणबाट सोमबार एकै दिन 3715 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वभर 37,780 पुगेको छ। संक्रमितको संख्या 7,84,381 पुगेको छ। यो सोमबार बिहान 6:45 बजेसम्मको तथ्याङ्क हो। गएको 24 घण्टामा यसको संक्रमणबाट स्पेनमा सबैभन्दा बढी 913 जनाको मृत्यु भएको छ। यो सँगै स्पेनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,716 पुगेको छ। त्यहाँ अहिलेसम्म 87,956 जनामा संक्रमित भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। स्पेनपछि सोमबार सबैभन्दा बढी इटालीमा 812 जनाको मृत्यु भएको छ। इटालीमा संक्रमितको संख्या 1 लाख नागेको छ। त्यहाँ अहिलेसम्म 1,01,739 जना संक्रमित भएका छन्। अमेरिकामा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 565 जनाको मृत्यु भएको छ। त्यहाँ हिजो एकै दिन करिब 20,000 नयाँ संक्रमित थपिएका छन्। यो सँगै अमेरिकामा संक्रमितको संख्या 1,63,479 पुगेको छ। त्यहाँ कोरोना संक्रमणबाट अहिलेसम्म 3141 जनाको मृत्यु भएको छ। फ्रान्समा कोरोना संक्रमणबाट सोमबार 418 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 3000 नागेको छ भने 44,500 भन्दा बढी संक्रमित भएका छन्। त्यसैगरी युकेमा सोमबार कोरोना संक्रमित 180 जनाको मृत्यु भएको छ। त्यहाँ 22 जना 141 जना संक्रमित भएका छन्। त्यसैगरी इरानमा सोमबार कोरोना संक्रमित 117 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 2757 र संक्रमितको संख्या 41,495 पुगेको छ। त्यस्तै जर्मनीमा सोमबार 104 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यहाँ संक्रमितको संख्या 66,885 पुगेको छ। छिमेकी देश भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 32 पुगेको छ। त्यहाँ सोमबार एकै दिन यसको संक्रमणबाट 5 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 1251 जनामा यसको संक्रमण देखिएको छ। अर्को छिमेकी देश चीनमा सोमबार कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। त्यहाँ 31 जना नयाँ संक्रमित थपिएका छन्। कोरोनाबाट मृत्यु हुनेको संख्या चीनमा 3304 पुगेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा भेटिएका कोरोना भाइरसका संक्रमित मध्ये हाल 4 जना उपचाररत छन्। 2 जना उपत्यकाभित्र र 2 जना उपत्यका बाहिर उपचार गराइरहेका छन्। चारैजनाको स्वास्थ्य अवस्था सुधारोन्मुख भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये टेकुस्थित सरुवा रोग अस्पतालमा उपचार गराइरहेका 2 जना सामान्य अवस्थामा पुग्दैछन्। दुवैलाई ज्वरो नभएको र सामान्य खोकी पनि निकै कम भइसकेको बुझिएको छ। दोस्रो संक्रमित फ्रान्सबाट आएकी किशोरीलाई पूर्ण स्वास्थ्य हुन अपेक्षासहित अर्को हप्ताभित्र डिस्चार्ज गर्ने सम्भावना भएको टेकु अस्पताल स्रोतले जानकारी दिएको छ। अर्को उपचाररत युवक पनि अर्को हप्ताभित्र नै डिस्चार्ज हुन सक्ने विश्वस्त स्रोतले जानकारी दिएको छ। यसैगरी धनगढीमा उपचार गराइरहेका युवक पनि सामान्य हुँदै गएका छन्। युवकले पनि आफू सामान्य हुँदै गएको बताएका छन्। उनलाई ज्वरो नभएको र खोकी पनि नरहेको बताएका छन्। ती युवक दुबईबाट नेपाल फर्किएका हुन्। बागलुङमा भेटिएकी किशोरी पनि पोखरामा उपचार गराइरहेकी छिन्। उनको अवस्था पनि सामान्य बन्दै गएको छ। यसैगरी संक्रमितसँगै सम्पर्कमा आएका सबैलाई आइसोलेसनमा राखिएको छ, जसमध्ये परिवार, आफन्तसँगै प्लेनमा आएकाहरू छन्। तीमध्ये भेटिएका जतिलाई आइसोलेसनमा राखिएको छ, कतिपयलाई टेस्ट गर्दा नेगेटिभ भेटिएको छ। 9 माघमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिए पनि त्यसयता 2 महिना कुनै पनि संक्रमित भेटिएका थिएनन्। 9 चैतमा दोस्रो पटक संक्रमण फेला पर्यो। त्यसपछि गत हप्ता एकैचोटि 4 जना संक्रमित भेटिएका थिए। संक्रमित मध्ये 2 जना युरोप, 2 जना संयुक्त अरब इमिरेट्स र 1 जना चीनबाट फर्केका नेपाली हुन्। 2 जना वैदेशिक रोजगारीबाट फर्केका हुन् भने 3 जना अध्ययनका सिलसिलामा विदेश गएका विद्यार्थी हुन्। पहिलो संक्रमित चीनबाट फर्केका युवकको 9 माघमा संक्रमण पत्ता लागेको थियो। त्यस्तै नेपालमा दोस्रो संक्रमित फ्रान्सबाट फर्केकी 19 वर्षीय किशोरीको 9 चैत्रमा यो रोगको संक्रमण पत्ता लागेको थियो। तेस्रो संक्रमित युएईबाट फर्किएका 32 वर्षीय युवकको 12 चैतमा यो रोगको लक्षण देखिएको थियो। त्यस्तै चौथो संक्रमित युएईबाट फर्किएका 34 वर्षीय युवकको 14 चैत्रमा यो रोगको संक्रमण पत्ता लागेको थियो र पाँचौं संक्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरीको 15 चैतमा यो रोगको कोरोनाको लक्षण पत्ता लागेको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ।